नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ गणेश चोक हात्तीगौडामा रहेको गणेश माध्यमिक विद्यालयका प्रधान अध्यापक, यसैगरी गणेश बहुमुखी क्याम्पसका संस्थापन कालका क्याम्पस प्रमुख समेत हुनुहुन्छ मिमकाजी श्रेष्ठ सर। कक्षा 12 को नतिजा सार्वजनिक भइसकेको छ र ब्याचलर्सको लागि कुन कलेज पढ्ने अथवा कुन विषय अध्ययन गर्ने भन्ने विषयमा विद्यार्थी अभिभावकको चासो रहेको छ। उक्त मानेमा गणेश बहुमुखी क्याम्पस किन रोज्ने, समग्र कलेज कसरी छान्ने भन्ने विषयमा आज हामीले मूलतः कुराकानी गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। मेम सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
आराम हुन्छ सर?
ठिक छु सर।
अब ट्याक्कै यतिखेरको व्यस्तता कस्तो छ सर?
सर, यतिखेर अलि व्यस्तता बढेको छ। 11-12को भर्नाक्रम जारी नै छ, प्लस डिप्लोमाको भर्ना पनि सुरु भएको छ। त्यसैले अलि विद्यार्थीको चापको कारणले अलि व्यस्तता नै बढेको छ सर।
अब गणेश माध्यमिक विद्यालयसँगै यसको नामाङ्कनमा गणेश चोक पनि रहेको छ सर।
हस् सर,
अब एउटा शैक्षिक संस्थाले एउटा भेगीय हिसाबमा समेटिरहँदाखेरि, भेगको परिचय जोडिरहँदाखेरि चाहिँ कस्तो महसुस गर्नुहुन्छ सर यहाँ?
एउटा गर्व लाग्छ सर। यो एउटा नजिकै गणेश मन्दिर छ, त्यो गणेश मन्दिरमा चाहिँ यो स्कुलको चाहिँ स्थापना त्यही गणेश मन्दिरबाट सुरु भयो र त्यही गणेश स्कुल के अरे मन्दिरको नामबाट गणेश स्कुल रह्यो, गणेश स्कुलको नामबाट गणेश चोक रह्यो। भन्दा एउटा स्कुलले नै एउटा ठाउँको परिचय दिन पाउँदाखेरि अत्यन्त खुसी लाग्छ, गर्व महसुस हुन्छ सर।
समग्र शिक्षामा गणेश माध्यमिक विद्यालय अथवा गणेश बहुमुखी क्याम्पसको उपस्थिति कस्तो देख्नुहुन्छ यहाँ?
अब मैले एउटा प्रवाहको हिसाबले यो कुरा चाहिँ मैले भन्दा अरूलाई सोध्नु भए अझै राम्रो हुन्थ्यो होला, सान्दर्भिक हुन्थ्यो होला, किनभने इभ्यालुएसनहरूले गर्दा राम्रो हुन्थ्यो होला। मैले भन्नुपर्दाखेरि तपाईँको एसईको रिजल्टदेखि लिएर प्लस टूको रिजल्टदेखि लिएर डिप्लोमाको चाहिँ टियुको रिजल्टहरूलाई एनालिसिस गर्दाखेरि हामी हाम्रो राम्रै स्ट्याटसमा छौँ, राम्रै पोजिसनमा छौँ। किनभने अब भर्खरै एसईको रिजल्ट आयो, हामी बुढानीलकण्ठ नगरपालिकामा फर्स्ट भएको छौँ सामुदायिक विद्यालयहरूमध्येमा। हाम्रो जिपिए 3.85 छ हाइएस्टको, सेकेन्डको 3.8 छ। त्यस हिसाबले त्यो राम्रो छ। अनि फेरि प्लस टूको भर्खरै 12को पनि रिजल्ट आएको छ। हामी 11जना 31जना विद्यार्थीले चाहिँ GPA 3.2 cross गरेको छ। त्यस मानेमा त्यस पनि गौरवान्वित छौँ सर। प्लस डिप्लोमाको रिजल्ट हाम्रो कमजोर छैन, टियुको रिजल्टमा जति हुनुपर्थ्यो त्योभन्दा हाम्रो त धेरै राम्रो राम्रो छ। Despite the number of students, number विद्यार्थीको नम्बर जतिसुकै भए पनि हाम्रो रिजल्ट चाहिँ हामीले उत्कृष्ट दिन सकेका छौँ। त्यसमा अत्यन्तै गर्व लाग्छ सर।
अब एउटा सफल शैक्षिक संस्थाको नेतृत्वकारी भूमिकामा यहाँ हुनुहुन्छ सर, दशकौँ शिक्षा क्षेत्रमै व्यतीत गर्नुभएको छ। शिक्षाले के दिने रहेछ सर आफूलाई चाहिँ?
शिक्षाले दुई तिनवटा कुरा सिकाउँछ सर। एउटा अभियसली म्याचुरिटी सिकाउँछ, अर्को कल्चर सिकाउँछ र बानी व्यवहारमा परिवर्तन ल्याउन सिकाउँछ। तपाईँ जतिसुकै पढ्नुहोस्, तपाईँले चाहिँ समाजलाई बुझ्न सक्नु भएन भने त्यो मान्छे सफल हुन सक्दैन। परीक्षा पास गर्न सक्ला, लाइफ पास गर्न सक्दैन। त्यसैले लाइफ पास गर्नको लागि एउटा राइट ट्र्याक दिन्छ शिक्षाले, मान्छेलाई एकदम नभई नहुने गुण चाहिँ सिकाउँछ भन्ने मलाई लाग्छ सर।
अब शैक्षिक कर्म गर्दाखेरि चाहिँ के कुराले सन्तुष्ट मिल्दो रहेछ, के ठान्नुहुन्छ?
मैले बेला बेलामा भन्ने गर्छु सर, अहिले चाहिँ म टिचिङ लर्निङ एक्टिभिटिजभन्दा अलि प्रशासनिक काममा अलि व्यस्त भएँ। त्योभन्दा अगाडि म जब टिचिङ फिल्डमा हुने गर्दा म के भन्थेँ भने I was born to teach my students भन्थेँ। टिचिङ गर्दाखेरि अथवा विद्यार्थीलाई पढाउँदाखेरि जति सन्तुष्टि मिल्छ नि अरू बेलामा मिल्दैन जस्तो लाग्छ। किनभने हामी निस्वार्थ अनि स्वच्छ भावनाले काम गर्छौँ। त्यहाँ हामीसँग अरू आर्थिक लेनदेनको कुराहरू हुँदैन। हामीलाई नेपाल सरकारले जति दिएको छ त्यतिमै चित्त बुझाउँछौँ। तर जति हामीले जानेका छौँ नि, जति हामीले बुझेका छौँ समाज, त्यो हामीले बुझेको समाजलाई चाहिँ विद्यार्थी मार्फत विद्यार्थीमा पुर्याउनु पाउँदा अत्यन्तै खुसी लाग्छ सर।
अब यो अहिलेको समसामयिक विषयवस्तुलाई पनि जोड्नु सर, कक्षा 12 को नतिजा सार्वजनिक भइसकेको छ र सो पश्चात ब्याचलर्सको लागि कुन कलेज पढ्ने अथवा कुन विषय छनौट गर्ने भन्ने यावत विषयमा विद्यार्थी अभिभावकको चासो छ सर। एउटा विद्यार्थीले एउटा कलेज कसरी छनौट गर्ने सर ब्याचलर्सको लागि?
अब ब्याचलर्स अब हुन त अहिले समाज अलि परिवर्तित भएको छ, हाइफाई हेर्ने खालको समाज बनेको छ, विद्यार्थीमा त्यो खालको नेचर देखेको छ। तर म चाहिँ के भन्छु, हाइफाई हेर्नुभन्दा जुन चाहिँ कलेजमा पढे पनि त्यसको चाहिँ फ्याकल्टी मेम्बर्स कस्तो छ हेर्नुपर्छ, म्यानेजमेन्ट कस्तो छ त्यो हेर्नुपर्छ, म्यानेजमेन्ट कतिको स्टुडेन्ट फ्रेन्डली छ त्यो हेर्नुपर्छ। र विद्यार्थी सपोर्टिभ भएन म्यानेजमेन्ट भने त्यहाँ त्यो रिजल्ट राम्रो आउन सक्दैन। अनि फ्याकल्टी मेम्बर्समा पनि क्वालिटीको फ्याकल्टी मेम्बर्स भएन भने रिजल्ट दिन सकिन्न। प्लस विगतका वर्षहरूमा चाहिँ कस्तो खालको रिजल्ट छ त्यसलाई पनि एकपल्ट एनालिसिस गर्दाखेरि राम्रै हुन्छ भन्ने मलाई लाग्छ। र खालि अब अहिले विद्यार्थीले एउटा कन्सेप्ट नेपाली विद्यार्थीहरूमा के परेको छ भने हाइफाई हुँदैमा, महँगो शुल्क तिर्दैमा राम्रो कलेज भन्ने एउटा कन्सेप्ट परेको छ। राम्रो मतलब महँगो पैसा तिर्दैमा राम्रो कलेज हुन्छ, शिक्षा गुणस्तरीय हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसैले फ्याकल्टी मेम्बर्स हेर्नुपर्छ अनि एडमिनिस्ट्रेसनको टिम कस्तो छ हेर्नुपर्छ, विद्यार्थी फ्रेन्डली छ कि छैन त्यो हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब ब्याचलर्स लेभलको पढाइलाई चाहिँ एउटा विद्यार्थीले कसरी बुझ्नुपर्छ सर, के लाग्छ यहाँलाई?
ब्याचलर्स र 11-12मा धेरै फरक छ। ब्याचलर्समा आइसकेपछि तपाईँको उसले पढेको कुरा चाहिँ बिहेभियरमा ठ्याक्कै एप्लाई गर्नुपर्छ, उसले आफू लाइफमा चाहिँ एप्लिकेबल हुने हिसाबले उसले स्टडी गर्नुपर्छ, गहिरो स्टडी गर्नुपर्छ। जबसम्म गहिरो स्टडी गर्न सक्दैन, एसईमा जस्तै अथवा 11-12मा जस्तै how to पासकै सिद्धान्तले पढ्नु हुँदैन, उसले नलेज गेन गर्नुपर्छ, स्किल सिक्नुपर्छ, स्किल बेस्ड लर्निङ हुनुपर्छ। नभए मार्केटमा बिक्न सक्दैन। डिप्लोमा गरिसकेपछि मार्केटमा बिक्नुपर्छ, बिक्नको लागि केही न केही स्किल चाहिन्छ, स्किल सिक्नुपर्छ।
सँगै मैले यही कुरालाई जोडेँ सर, विद्यार्थी ब्याचलर्सको लागि पहिलो वर्षमा जसरी उत्साही भएर आउँछ, अन्तिम वर्षसम्ममा विद्यार्थीहरूको सङ्ख्या घट्दो रूपमा हुन्छ सर। यो केले गर्दाखेरि विद्यार्थीहरूमा ब्याचलर्सको पढाइप्रति अलिक सिन्सियरता नभएको हो सर, के ठान्नुहुन्छ यहाँ?
अब यसमा चाहिँ एक दुईवटा कुराले फरक पार्दो रहेछ। एउटा त हाम्रो गरिबी लाग्छ मलाई, किनभने फर्स्ट इयर जोइन गरेको विद्यार्थीहरू कतिपय विद्यार्थीहरू चाहिँ ड्रप आउट, कलेज ड्रप गर्ने अनि मतलब वैदेशिक रोजगारमा जाने, स्टडीको नाममा अरू कन्ट्रीहरूमा जाने, अरू देशहरूमा जाने, स्टडीको नाममा गए पनि पढाइको नाममा गए पनि आखिर गर्ने उनीहरूले त काम नै हो। त्यसैले गरिबी एउटा कारण हो भन्ने मलाई लाग्छ। अर्को चाहिँ विशेष गरी केटी मान्छेहरूमा चाहिँ बिहे गर्ने अनि त्यसले गर्दा त्यो माइग्रेसन सरुवा होइन, त्यसको समस्या हुने, त्यसले गर्दाखेरि एकै ठाउँमा पढेर उनीहरूको चाहिँ डिप्लोमालाई कन्टिन्यू गर्न नमिल्ने त्यो परिस्थिति हुँदो रहेछ। अनि अब कतिपय त अब हाम्रो कन्टेक्स्टमा विद्यार्थी तपाईँको यहाँ पढ्ने विद्यार्थीहरू अधिकांश बिहान बेलुका काम गर्छन्, कामको सिलसिलाले पनि कामकै कारणले पनि कलेज ट्रान्सफर गर्नुपर्ने अथवा कलेज नै छोड्नुपर्ने बाध्यता भेटिएको छ सर।
अब कक्षा 12 को नतिजा सार्वजनिक भएपछि गणेश बहुमुखी क्याम्पसमा पनि औपचारिक रूपमा नयाँ भर्ना सुरु भएको छ सर। अब यो मानेमा ब्याचलर्सको लागि गणेश बहुमुखी क्याम्पस किन पढ्ने अथवा किन रोज्ने सर?
अब गणेश मैले अघि नै भने हामीमा स्टुडेन्ट फ्रेन्डली वातावरण छ। हाम्रो जुन टिम छ, हामी एडमिनिस्ट्रेसन बस्ने टिम प्लस फ्याकल्टी मेम्बर्सको टिम, हामी विद्यार्थीको इन्ट्रेस्टलाई ध्यानमा राखेर हामी अगाडि बढाउँछौँ। उनीहरूको चाहिँ साइकोलोजी बुझेर हामी अध्ययन अध्यापन गराउँछौँ। एउटा कुरा त्यो भयो। अर्को गणेश बहुमुखी क्याम्पसको प्लस पोइन्ट के छ भने हामी अत्यन्तै नोमिनल चार्जमा चाहिँ विद्यार्थीहरूलाई सर्भिस प्रोभाइड गरिरहेछौँ। अब हामी कम्युनिटी कलेज भएको हुनाले, बिल्डिङ सरकारी बिल्डिङ भएको हुनाले हामीले यसमा चाहिँ एक्स्ट्रा भाडा तिर्नु पर्दैन। प्लस अब हामी व्यक्तिगत रूपमा पनि कसैको यहाँको लगानी नभएको हुनाले यहाँको मुनाफा हामीले लाने कुरा हुँदैन। अब हाम्रो जुन बजेट छ, बजेट हुन्छ, बजेट अनुसार हामीले काम गर्ने भएको हुनाले विद्यार्थीलाई हामीले एकदम थोरै शुल्कमा टिचिङ लर्निङ एक्टिभिटिज गर्न सकेका छौँ। त्यसमा नै पनि गणेश कलेज राम्रो मतलब उपयुक्त छ भन्ने लाग्छ। अर्को चाहिँ एक्सेसिबिलिटीको हिसाबले पनि हामी कहाँ आफ्नै कलेजको बस सर्भिस नभए पनि हामी चाहिँ एकदमै रोडकै साइडमा भएको हुनाले यहाँले देखिरहनु भएको छ, रोड साइडमा छौँ। त्यसैले पब्लिक ट्रान्सपोर्टेसनको सुविधा भएको हुनाले हामी कहाँ आउने विद्यार्थीहरूलाई समस्या पर्दैन, टिचरलाई नै समस्या पर्दैन। त्यस मानेमा पनि गणेश कलेज चाहिँ ठिक छ भन्ने मलाई लाग्छ सर।
कुन कुन विषयको लागि विद्यार्थीहरूले पढ्ने अवसर पाउनेछन् सर, पाउँछन्?
हामी यहाँ डिप्लोमामा चाहिँ बिबिएस र बिएड पढाउँछौँ। बिएडमा चाहिँ बिबिएसमा त सबै कम्पलसरी सब्जेक्ट भइहाल्छ। बिएडमा चाहिँ major English, major Nepali, major health पढाउँछौँ। अरू कम्पलसरी सब्जेक्ट भइहाल्छ, त्यो मेजरहरू त्यति पढाउँछौँ। अनि 11 12मा चाहिँ हामीले हुन त 11 12ले त्यसरी स्ट्रिम छुट्याएको छैन, हामी आफैले बनाएको छुट्याएको छौँ। हामीले यहाँ 11 12मा चाहिँ एजुकेसन, ह्युम्यानिटिज, म्यानेजमेन्ट तिनवटा फ्याकल्टीको विद्यार्थीहरूलाई चाहिँ हामीले स्टडी गराइराखेको।
अब कक्षा 12 उत्तीर्ण भएका विद्यार्थीहरूको लागि यहाँको अनुभवले अब के के कुराहरूलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ सर एउटा विद्यार्थीले?
र विद्यार्थीले त मैले अघि नै भनेको थिएँ, विद्यार्थीले खालि समाज बुझ्नुपर्छ। समाज बुझेन भने उसले केही गर्न सक्दैन। त्यसैले यो हामीले जुनसुकै विषय पढौँ, जेसुकै पढौँ, इन डेप्थ अफ नलेज जानुपर्छ विद्यार्थीले। त्यसपछि समाजले के चाहन्छ त्यही पढ्नुपर्छ। अहिले तपाईँ नेपाली कन्टेक्स्टमा हेर्दाखेरि अभिभावकले प्राइभेट स्कुलमा पढाउने चाहना गर्छन्। किन भन्दाखेरि early in the morning good morning dad भनिदियोस्, good morning मम भनिदियोस्, कमसेकम इङ्ग्लिस बोलिदियोस् भन्ने चाहना छ अभिभावकको। भनेपछि विद्यार्थीले त्यही अभिभावकको चाहना अनुसार पनि अगाडि बढिदिनुपर्छ भन्ने मलाई लाग्छ एउटा चाहिँ। अर्को चाहिँ फ्युचर करियर, आफ्नो फ्युचर करियर आफैले बनाउने हो। नेपालीमा एउटा उखान छ, अरूले घोडा चढ्यो भने आफै धुरी चढ्नुहुन्न भन्ने, त्यो भनेको चाहिँ लय लयमा लाग्नुहुन्न भने हो। त्यसैले आफ्नो स्किल केमा छ, आफ्नो ट्यालेन्ट केमा छ, त्यो ट्यालेन्ट बुझ्ने अनि आफ्नो भविष्य के हो त्यसलाई निर्धारण गर्ने, त्यो अनुसार चाहिँ सब्जेक्ट चुज गरेर पढ्नुपर्छ, कलेज चुज गरेर पढ्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ नर्मली अब हामी टिचर अथवा जोसुकै मान्छेले नि नर्मली के गर्छ भने उसले पैसा कमाउनुपर्छ भन्ने कन्सेप्ट हो, तर विद्यार्थीले कमाउनु सक्दैन। कमाउनु नसक्नेले के गर्नुपर्छ भन्दा जोगाउनुपर्छ भन्ने कन्सेप्ट राख्नुपर्छ। उसले कम्तीमा आफ्नो बाउ गुमाएन भने त्यो पनि अर्निङ हो। त्यसैले विद्यार्थीले चाहिँ कम पैसामा, सस्तो पैसामा पढाइ गर्नुपर्छ, पढ्नुपर्छ, सिक्नुपर्छ र भविष्य निर्धारण गर्नुपर्छ भन्ने मलाई लाग्छ सर।
अब ओभरअल अबको शिक्षा कस्तो हुनुपर्छ के लाग्छ यहाँलाई?
अबको शिक्षा मैले अघि नै भने समाज कता छ कता जान्छ त्यतै अगाडि बढ्नुपर्छ। अब अहिले स्किल बेस्ड लर्निङ जमाना आएको छ, कम्प्युटर लर्निङ हुनैपर्छ भन्ने आएको छ। तपाईँ जहाँसुकै जानुहोस्, टेक्नोलोजी फ्रेन्डली भइएन भने समस्या पर्छ। त्यसैले विद्यार्थीले टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ, कम्प्युटर स्किल चाहिँ हुनैपर्छ भन्ने मलाई लाग्छ। र जहाँ चाहिँ प्र्याक्टिकल हुन्छ त्यो खालको लिनुपर्छ। जस्तै फिल्ड स्टडी भयो, फिल्ड भिजिट भयो, रिपोर्ट राइटिङको कुराहरू भए, केस स्टडीको भयो होइन, ती कुराहरू गर्न सकेनन् विद्यार्थीले भने उनले जब पाउने सम्भावना पनि न्यून रहन्छ। त्यसैले त्यो कसरी जसरी हुन्छ चाहिँ अब हामी विद्यार्थीले चाहिँ मार्केटमा कसरी सेलेबल हुने भन्ने खालको स्किल बेस्ड लर्निङ गर्नुपर्छ भन्ने मलाई लाग्छ सर।
अब समग्र शिक्षामा सामुदायिक विद्यालयको उपस्थिति कस्तो देख्नुहुन्छ सर?
अब हामी सामुदायिक विद्यालय भनेको सरकारको विद्यालय हो, जनताको छोराछोरी हामी पढाउँछौँ। जसले चाहिँ हाई लेभलको फी पे गर्न सक्दैन अथवा समस्यामा परेका छन् त्यस्ता खालका विद्यार्थी हामी पढाउँछौँ बेसिकल्ली। अब यो परिस्थिति आइपुग्नमा सायद सरकारको पनि कमजोरी होला, पोलिसी मेकरको पनि कमजोरी होला, हामी जस्तो जसले चाहिँ स्कुलको जिम्मेवारी लिएर बसेका छौँ हाम्रो पनि कमजोरी होला, शिक्षकको पनि कमजोरी होला, एउटा समस्या त त्यो होला। अब अर्को चाहिँ के पनि हुनसक्छ भने अब हामी सरकारी विद्यालयमा अभिभावकले ठ्याक्कै विश्वास गरिहाल्ने वातावरण तयार भएको छैन।
यो अवस्था कसरी आएको छ?
अब यसको दुई तिनवटा कुराहरू हुन सक्छन्। एउटा चाहिँ एउटा इङ्ग्लिसप्रतिको मोह हो, अभिभावकको चासो हो। अधिकांश सामुदायिक स्कुलहरूले इङ्ग्लिस मिडियममा क्लास सञ्चालन गरेका छैनन्, तर हामीले चाहिँ गरेका छौँ, गणेशले चाहिँ गरेका छौँ। एक सेक्सन हाम्रो इङ्ग्लिस मिडियममा छ, एक सेक्सन नेपाली मिडियममा छ। त्यसैले विद्यार्थी हामीलाई 9-10मा पनि विद्यार्थी खाँचो छैन। तपाईँको एक सेक्सनमा गएर हेर्नुहुन्छ भने हाम्रो इङ्ग्लिस सेक्सनमा 65 विद्यार्थी छन्, अनि नेपाली सेक्सनमा पनि 65 अराउन्ड त्यति छ 9 क्लासमा मात्रै, 10 क्लासमा पनि त्यस्तै हाराहारीमा छ। त्यसमा नै विद्यार्थी सङ्ख्या हामीलाई कमजोरी लाग्दैन, किनभने हामीले इङ्ग्लिस मिडियम पनि चलाएको छौँ। त अधिकांश स्कुलहरूले इङ्ग्लिस मिडियम नचलाएको हुनाले पनि एउटा त्यो घटेको छ। अर्को चाहिँ अहिलेको शिक्षा भनेको प्रेस्टिज इस्यु बनेको छ, जहाँ चाहिँ त्यो क्लास मिलेन, क्लास नमिल्ने ठाउँमा चाहिँ छोराछोरी पढाउन चाहँदैनन् अभिभावकले। अनि थोरै भए पनि हाइफाई भएको ठाउँमा, थोरै भए पनि हाई क्लासको विद्यार्थीहरू जाने ठाउँमा आफ्नो छोराछोरी पढाउन चाहने एउटा साइकोलोजी भएको हुनाले पनि सामुदायिक विद्यालयमा विद्यार्थीहरू कम हुने गर्छन्। मतलब अभिभावकको रुचि अलिक कम देखिन्छ। अनि प्लस अब हामीमा चाहिँ अर्को एउटा समस्या भन्न हुने नहुने थाहा छैन, तर मैले भने यसलाई अन्यथा नमानिदिन न मैले सम्पूर्ण दर्शक अनि तपाईँ जस्तो मिडियाकर्मी साथीहरूलाई रिक्वेस्ट गर्छु, हामी कहाँ पढ्न आउने चाहिँ अलमोस्ट डोमेस्टिक हेल्परहरू हुन्छन्। अब भन्नु त के अरे संविधानले पनि चाइल्ड लेबरहरू हुनु हुँदैन भन्छन्, तर हामी कहाँ आउने अधिकांश विद्यार्थीहरू चाइल्ड लेबरहरू छन्। प्लस एकदम आर्थिक रूपले अत्यन्त विपन्न अभिभावकको बच्चाहरू हामी कहाँ पढ्न आउने गर्छन्। त्यसो हुनाले हाई क्लास फ्यामिलीको बच्चाहरू हामी कहाँ पठाउने अभिभावकले अत्यधिक धेरै चासो गर्दैनन्, मान्दैनन्। त्यस मानेमा पनि यो अहिले सामुदायिक विद्यालयहरूको अवस्था यो कन्डिसनमा आएको हो जस्तो मलाई लाग्छ।
अब के योजना के रहन्छ सर, विशेष गरी गणेश माध्यमिक विद्यालयको
गणेश माध्यमिक विद्यालयले चाहिँ अब मैले अघि नै यहाँहरूलाई निवेदन गरेँ, अब हामीले इङ्ग्लिस मिडियममा क्लास चलाइरहेका छौँ र अहिले प्रदेश नम्बर 3 सरकारको तर्फबाट हामीले 10वटा स्मार्ट बोर्ड, कम्प्युटर सहितको स्मार्ट बोर्ड, एउटा स्मार्ट बोर्डको लगभग 2,30,000 जति पर्छ। हामीले 10वटा स्मार्ट बोर्ड ल्याइसकेका छौँ। अब केही समयमा तुरुन्तै अब हामी हाम्रा टिचरलाई ट्रेन गराएर कम्प्युटर स्किल बेस्ड टिचिङ हामी हाई स्कुलमा पनि गराउँछौँ, प्लस टूमा पनि गराउँछौँ, क्याम्पसमा पनि गराउँछौँ। त्यो चाहिँ छ। अनि अब अरू विद्यार्थीको साइकोलोजी बुझ्ने कुरा त मैले अघि नै भनिसकेँ। प्लस अब हामी चाहिँ के गराउने गरेका छौँ भने 9 क्लासबाटै प्रोजेक्ट वर्क दिन्छौँ। पोहोर सालको 9 क्लासलाई हामीले के गर्यौँ भने 15वटा ग्रुप बनाएर विभिन्न अर्गनाइजेसनमा पठायौँ। जस्तो कोहीलाई ब्याङ्कमा पठायौँ, कसैलाई नगरपालिकामा पठायौँ, कसैलाई वडामा पठायौँ, कसैलाई आइएनजिओमा पठायौँ, कसैलाई प्राइभेट स्कुलमा पठायौँ, कुनै ग्रुपलाई सरकारी स्कुलमा पनि पठायौँ र स्टडी गराएर ल्याउन लगायौँ र एउटा प्रेजेन्टेसन गरायौँ। त्यसो गर्दाखेरि विद्यार्थीमा एकदमै पोजिटिभ सन्देश, पोजिटिभ खालको लर्निङ हुँदो रहेछ। अब त्यसलाई पनि कन्टिन्यू गर्ने भन्ने प्लानिङ छ सर। अब अरू चाहिँ अब के के आइपर्छ त्यो अनुसार
गतिविधिहरू अगाडि बढ्नेछ?
समय सापेक्ष परिवर्तन गर्ने, गतिविधि अगाडि बढाउने।
कुराकानीको अन्तिममा आइपुगेका छौँ सर, के भन्नुहुन्छ?
अन्तिममा म जस्तै विद्यालयमा सम्बन्धित शिक्षक साथीहरू, प्रह साथीहरू, अब हामी स्कुल परिवर्तन गर्ने हामीले नै हो, हामीले नै काम गर्ने हो। हामीले आफूलाई डेडिकेटेड भएर काम गरायौँ भने एक दिन एक दिन त्यस्तो दिन आउला जहाँ कि अभिभावकले समुदायले हामीलाई विश्वास गर्नुहुनेछ र जुन अहिलेको जुन परिस्थिति छ, जुन हाम्रो स्ट्याटस छ, त्यो रहने छैन। त्यसको लागि अब हामी अत्यन्तै जिम्मेवार भएर अत्यन्तै सिन्सियरताका साथ काम गर्न मैले सबै साथीहरूलाई अगाडि अनुरोध गर्दछु। हेड टिचर, विशेष गरी हेड टिचर भनेको एउटा गुड प्लानर हुनैपर्छ। उसले चाहिँ प्लानिङ गर्नुपर्छ। उसको प्लानिङ अनुसार अरू साथीहरूले सहायता दिने हो भने स्कुल अगाडि बढ्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा यहाँ आइदिनु भयो, समय दिनुभयो, केही कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि श्याम सर तपाईँको टिमलाई तपाईँ मार्फत हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ सर।
हस्, धन्यवाद सर।
केटिएम खबर डट कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ गणेश माध्यमिक विद्यालयका प्रधान अध्यापक मिमकाजी श्रेष्ठ सरसँग। विशेष गरी गणेश बहुमुखी क्याम्पस, गणेश माध्यमिक विद्यालय र समग्र शिक्षा केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।